ज्यानलाई चाहिँ सास घिटिक घिटिक अड्केर आफ्नो ज्यानलाई चाहिँ त्यागेर छोरा जन्माएर निकालेको। तँलाई प्रमाण चाहियो अहिले आएर? कहाँबाट जन्माएको देखा प्रमाण। मैले अर्कै केटीकोबाट बेदर्ता गरिदिएको छु, नागरिकता जन्मदर्ता बनाइदिएको छु भनेर केही ख्यास्नेवाला छैन। जुनै केटीकोबाट बनाइदिए पनि छोरा मेरो हो, मैले जन्माएको मेरो खुन हो, मेरो पनि खुन छ। मेरो यो अहिले शरीरमा जे जे खुन बगिरहेछ नि, मेरो छोराको शरीरमा पनि त्यही त्यही खुनहरू बगिरहेछ। दुनियाँको नाम ल्याएर जोडेर बेदर्तै नागरिकतै बनाइदिए पनि, जन्मदर्तै बनाइदिए पनि मलाई कुनै कुराको पनि मतलब छैन। जुनै केटीको ल्याएर बनाएन। जन्म दिने आमा भनेको जन्म दिने आमा हुन्छ, कर्म दिने आमा भनेको कर्म दिने आमा हुन्छ। हाम्रो पनि छ हौ कर्म दिने आमा, कस्तो हुन्छन् भनेर, कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। जन्म दिने आमा भनेको जन्म दिने आमा हो, बाउ भनेको बाउ हो। यति घमण्ड त नगर कि आमाको जस्तो माया बाबुले दिन सक्छ, यति 100मा 100 पनि दिन सक्दैन। सबै थाहा छ मलाई कस्तो कस्तो हालतमा मेरो छोरा राखेको छ भनेर। धेरै चुरुफुरी नगरेकै बेस्ट। मलाई अहिले दियो भने काठमाडौँकै ठाउँमा मेरो छोरालाई बोर्डिङ पढाउँछु। दे, यो त मेरो ठक्क भयो। छोराले के खान्छु के लाउँछु छोराको लागि, अब छोराकोतिर मेरो ध्यान जान्छ क्या। अब म जति लाएँ, अब मैले लाएर सकेँ, अब मेरो छोराको इच्छा पुरा गर्छु म। दे, फेकाइबाट हेरिरहेको छिस् नि त, दे न मलाई छोरा। टिकटकमा आएर किन भुक्छिस्? भुक्छु, बोल्छु। मेरो सबैभन्दा ठुलो कुरा, सबै कुरा थाहा पाउनु भनेको टिकटकबाट हो नि त सबैभन्दा पहिले त सामाजिक सञ्जालभरिमा। कानुनमा गएर पनि माग्छु, तिमीले सिकेर राख्नु पर्दैन। मैले कानुनमा गएर पनि माग्छु, टिकटकमा पनि बोल्छु। कुनै आमाले छोराको फोटो हाल्दैमा चाहिँ छोरालाई भ्युज र लाइकको लागि युज गरेको भनिँदैन। आफ्नो छोराको छोरीको फोटो लाउनलाई पनि युज गरेको भनिन्छ। सानोमै छाड्यो, बाबुलाई छाडेको होइन, हामीलाई छुट्टाएको हो। बाबु लिनु पनि गएको हो, म नदिएको हो मलाई। त्यो बेला मेरो हातमा कानुन थिएन, मेरो हातमा केही थिएन क्या। मेरो साथमा केही थियो त, छोरा छ है मैले जन्माएँ भन्नु मात्रै थियो, केही थिएन मेरो साथमा, पैसा थिएन मेरो साथमा, केही थिएन। अहिले त मलाई अलिअलि कमाउने भएको छु नि त, जे जस्तो भए पनि साथीभाइ ल है मलाई दुःख भयो भन्दा पनि ल है भनेर विश्वास गरेर दिने मान्छेहरू छ नि त भन्नु खोजे हो। पहिले त्यो बेला मलाई कसैले 500 रुपियाँ पनि पत्याउँदैन थियो, अहिले मलाई 5 लाखमा आयो भने पनि पत्याउने मान्छेहरू पनि छन्। त्यही भएर हेर म सुन्तला खान्छु, तिमीहरू हेरेर बस, धेरै यो टेन्सन गर्ने होइन। मेरो आँखा कत्रो कत्रो सुन्नेको। अझ नि छोरालाई के के दिन्छस्, लुगाहरू दिन्छन् भने जलाएर टिकटकमा हालिदिन्छु अरे, जलाएर। त्यो पनि मैले मेरो छोरालाई जे भन्यो त्यही मान्छ। तेरो मम्मीले ल्याइदिएको लुगा नलगा भन्यो भने लाउन दिँदिनँ, सबै जलाइदिन्छु। साइकलहरू लगिदिस् भने पनि जलाइदिन्छु। किन लगिदिँदिनँ मेरो छोरालाई? मेरो छोरालाई मेरो ज्यान दिन पनि तयार, मलाई त्यो साइकल लुगाहरू त केही पनि होइन क्या, कुरै छैन नि त्यसको त। त्यस्तो मान्छेसँग कति दुःख गरेर मैले जिन्दगी बिताएको थिएँ होला, त्यो त मलाई थाहा छ। अझ ठुलो कुरा गर्छ मैले बनाएको घरमा। यही होला है फेक आइडी बोकेर बोलेर आउने चाहिँ, यस्तरी नै म्यासेज गर्छ क्या त्यसले पनि, थुक्का राँडी भनेर। सानै उमेरमा जिम्मेवारीले थिचेको मान्छे हो मलाई। कुरा नगर्दा हुन्छ क्या, मैले दुःख गरेर बनाएको घरमा बसेर कुरा नगर्दै हुन्छ। सक्सेस मैले बनाएको घरमा मेरो छोरालाई ल्याएर राख, बाहिर बाहिर अरूको आसमा नछोड।
दुःखको कुरा गऱ्यो भने दुःखको कुरा सुनायो भन्ने हुन्छ। त्यो बेला त्यस्तै थियो। छुट्टिँदाखेरि तेरो धेरै भाइ छुट्टिँदाखेरि खोस्टामा नुन बेरेर चेप्टे सिसामा एक अम्ली दुई अम्ली तिन अम्ली तेलहरू दिएर नुनहरू दिएर चामलहरू, ए चामल होइन आलुहरू, त्यो डालोमा आलुहरू दिएर छुट्टाएकोहरू कहिले पनि बिर्सेको छैन। नानी पेटमा हुँदा मनुना बासुन भएर कुटेकोहरू कहिले पनि बिर्सेको छैन क्या मैले। त्यो बेला त सोझी थिएँ, बोल्नु पनि जान्दिनँ थिएँ, यस्तो सोझी थिएँ। बुढाले कुट्दा पनि नकुट्नु न गरेर बिन्ती हात यसो गरेर बस्थेँ। अहिले जस्तो भने आइज सिङ्गल सिङ्गल। अहिले त म त बोल्नुमा त कसैले सिकाउनु पर्दैन, दिन अनुसार चेन्ज हुँदो रहेछ क्या। अहिले त मलाई कसैले सक्दैन बोल्नुमा, बाँच्नुमा, छुच्ची हुनुमा कसैले सक्दैन। पहिले त एकदम सोझो थिएँ म, नकुट्नु बुढा। अनि बुढाले कुट्ने होइन, अनि छोरालाई लगेर बाउले बुन्देको, मेरो माइतीको बाउले बुन्देको के पो भन्छ अरे उयो थियो कोक्रो नौरनमा, त्यही कोक्रोमा वरिपरि लुगाहरू गुटमुटाउँथे, छोरा राख्थे माथिबाट। मेरो छोरा चाहिँ सानैदेखि मोटो है, राख्थे अनि बोकेर ओह्रालै फर्किहाल्थे। अनि माइती गए कि जति कुटे पनि बुढाले फेरि भोलिपल्ट बुढी आइज न म एक्लै भएँ भन्यो भने पनि अनि फेरि सुरु सुरु जान्थे, आफै आफै भागेर माइती जाने। अनि आफै बुढाले एक शब्द राम्रो मुखले बोलाएन आफै जानु पर्थ्यो फेरि। अनि माइतीहरूले के भन्छ, बाउले त्यत्रो कुट्यो अहिले फेरि जान्छु भन्छ, अब चाहिँ कुट्यो भने पनि फर्केर नआइज भन्ने हुन्थ्यो। बाउलाई आधी बाटोसम्म पुऱ्याउनु लाग्यो अनि गयो, फेरि कुट्थ्यो। कहिले काहीँ चाहिँ भागेर माइती जाँदिनँ थिएँ, कहिले काहीँ माइती जान्थेँ, फकाउँथ्यो। अनि मेरो दाजुले पुऱ्याउनु जान्थ्यो, बाउले पुऱ्याउनु जान्थ्यो आधी बाटोसम्म। कहिले भुलेको छैन त्यो दिनहरू त। मायाको अहिले सम्झिँदा त एक शब्द पनि तपाईँ भनेर नि बोल्नु मन लाग्दैन हौ। के गर्नु, बाध्यता छ छोराको लागि पनि बोल्नुपर्ने। धेरै धाक नलगाइ हुन्छ। सुख सुखमा राखेको भए पो एउटा कुरा सुखमा राखेको थिएँ, मातेर गयो, एकदम सुन चाँदी दिएको थिएँ, लगेर गयो, छोरालाई पनि छोडेर गयो, फ्याली भएर बेस्या भएर गयो भन्ने हुन्थ्यो। तेरो घरदेखि निक्लिँदा एउटा सियोको टुप्पोधारी पनि निक्लेको छैन। मेरो घरमा एउटा छोरी भनेर ठुलो बिहे गर्दै गयो मेरो बाबुले। ठुलो बिहे गरिदिँदाखेरि जोइको एक रुपियाँ रित पनि लिएको छैन मेरो बाबुले अहिलेसम्म, मेरो छोरी जोइ हो भनेर। यतिको धम्की त म लडाउँछु। अर्को कुरा, मेरो बेमा उठेको के के सामानहरू छ, धेरै त मलाई तेरो बानी थाहा नै थियो, धेरै लगिनँ। एउटा गाग्री लगेको थिएँ होला, एउटा कुकर लगेको थिएँ होला, दुई तिनवटा थाल लगेको थिएँ होला, त्यो पनि सबै मेरो लुगाहरू पनि सबै जलाइदिस् अरे, मेरो बेमा उठेको सामानहरू दुई चारवटा लगेको पनि जलाइदिस् अरे, के के गरिदिस् गरिदिस्, तेरो दिमागले भ्याउने के थियो त्यो सबै गरिदिस् क्या तैँले। मैले जब तँलाई छोडेपछि तैँले तेरो एक छाक तारेर मेरो म नमरिने मरेको जस्तो बनाएर पनि तैँले छोडेको छस्। त्योभन्दा अरू के प्रमाण चाहियो? छोरी मान्छे सहन सक्ने मात्रै सहेर बस्छ क्या। अतिदेखि चाँडै भएपछि डर हुन्छ, ऊ पनि भाग्छ नि, भाग्दैन? तँलाई मार्छु भनेपछि आफ्नो ज्यान जोगाउनु भाग्नु परेन? त्यही भएर म त भागिदिएँ, भागेँ। बाउसँग इलाको वकिलकोमा पनि गएकै हो, समाएकै हो, वकिलसँग पनि भेटेकै हो। अहिले उमेर पुगेको छैन पर्खी भन, पर्खिँदिनँ। पर्खिन पछि छोरा ठुलो भएर आउँछ भन्ने भयो। मैले बिहे गरेँ, बिहे गरेर पनि त्योसँग पनि छुट्यो। अब अहिले बोयफ्रेन्ड छ। जे जस्तो भए पनि मलाई तँसँग सरकार भएन त छोरासँग भयो नि त। जे जस्तो भयो नि अहिले त सुख छ नि त मलाई। गरेँ, नगरेको होइन, मैले बिहे गरेँ, बिहे गरेर गल्ती गरेर गल्ती गरेँ, ठुलै गल्ती गरेँ, त्यस्ताहरूसँग बिहे गर्नु पनि पुगेँ। फेरि भाग्यले ठगेको भनौँ न मलाई। फेरि त्यो पनि त्यस्तै बुढी कुटुवा यताउति, अनि त्यसलाई पनि छोडिदिएँ। अब अहिले ठिकै छ, राम्रै छ। अहिले छोराकै लागि कमाउनु जाँदैछु। अब जे जस्तो भयो नि अर्काको ठाउँमा आत्तिएर जानु हुँदैन, त्यो दुःख पाइन्छ, केही सिपहरू सिकेर जानुपर्छ भनेर नि सिप सिकेँ। सिके पनि अझै अब मास्टर क्लास गर्दैछु। टेन्सन नगर न, बिस्तारै दिन आउँछ सबैको, गर्छु। उमेर भइजेलसम्म कमाउँछु, जान्छु, सके नेपालमै गर्छु, नसके विदेश जान्छु, आउँछु। मेरो छोरा 15-16 वर्ष पुगेपछि भेट्न आइहाल्छ। तैँले अहिले सानै छ, भेट्न नदिए पनि, जति कुराहरू सिकाए पनि, बान्धवमै राखे पनि, मेरो छोरालाई
प्रदीप दाइलाई टिकटकमा जोइन गर्ने।
जे गरे पनि अहिले त राम्रै हुन्छ। खै प्रदीप दाई आउनु भएको छैन। ए भाउजू आउनु भएको छ।
प्याक्क हुने भयो तेरो नाक।
खुशी से भागता हुआ आया और 4 नंबर के गले मिलकर उसे अलविदा दिया। सारी परेशानियों को लेकर 4 नंबर तो चला गया, पर मुस्कुराते हुए 5 ने 202 को 4 नंबर बहुत
अनि बिल्ला नगर भन्दै मलाई कमेन्टमा ए म्यासेज गरिरहेछ म्यासेन्जरमा।
चॉकलेट आप मेरे बर्थडे के लिए बना रहे हैं ना?
बिल्ला गरेको होइन भाइ, भएको कुरा गरेको। भएको कुरा गर्दा बिल्ला लाग्छ तँलाई अहिले आएर।
चॉकलेट नहीं बल्कि इमरजेंसी में इस्तेमाल करने वाला साबुन है, जिसे मैं दवाई के पैकेट में गोली पिकनिक पर जाते वक्त साबुन नहीं जिससे हमारे
धेरै सुन्तला नलिनु बहिनी, चिसो लाग्ला।
के बजिरहेछ भाउजू तपाईँको ब्याकग्राउन्डमा?
बेबीले मोबाइल हेरिरहेको छ।
मैले तारिफ गरिदिएको हो, बिल्ला होइन।
सिच्यो हजुर चाहिँ सिच्यो है।
घर बनाउँदाखेरि माइतीबाट मकै, मकै माइतीबाट होइन, आफैले रोपेको मकै कति पाथी यही मेरो हातले खै खै पिनेर 3 डरम 4 डरम जाँड मैले मेरो हातले पकाएर मेरो घर बनाउनेहरूलाई मैले मेरो जाँड पकाएर घर बनाउनेहरूलाई दिएर घर ठडाएको। ठुलो कुरा नगर्दा हुन्छ। त्यस्तै ठाउँमा भयो भने गतिलो घर बनाएको थिएँ मैले ऋण गरेर। अहिले त्यो ऋण तिर्दैछु म। माग्छ मलाई, माग्छ तँलाई, मलाई माग्छ। यस्तो सोझो भाइलाई कि कहिलेसम्म खेलाउने हो अरे? सोझो सोझो हो कि बाङ्गो हो त? म त अनि सङ्गत गर्नेलाई थाहा हुन्छ नि। सोझोले त्यहाँ हेर्नु न, म्यासेजमा मलाई म्यासेज गर्दैछ, मेरो बेला बिल्ला नगरे सोझो रे। भएको कुरा गरेको नि होइन, भएको कुरा गरेको हो। इज्जत गर्नलाई, तारिफ गर्नलाई त ओहो होइन, बिर्सिनै नसक्ने पीडा दिएको छ, तारिफ गर्नलाई के छ र? फेरि त्यो बेलाको उमेरमा त कसम है, नानी पेटमा थियो, कति पिर्छ मलाई, यस्तो भाटा भाटाले हान्यो। धन्न भगवान भगवान हुनुहुन्थ्यो र मेरो बेबी चाहिँ सकुशल जन्म्यो है। अपरेसन पनि गर्नु परेन, नर्मलै भयो। यस्तो पिर्थ्यो। अनि भरे बिस्कुट ल्याइदियो भने, एउटा बिस्कुट ल्याइदियो भने म त्यसमै खुसी क्या। त्यो कुटेकोहरू त बिर्सिन्थेँ, निलदामहरू त बिर्सिन्थेँ क्या म। एउटा बिस्कुट ल्याइदियो भने त्यसमै खुसी क्या। थुक्का मेरो जिन्दगी। अहिले सम्झिँदा त त्यो पलहरू त सम्झिनु मन लाग्ने। तेरो बुढा सोझो भएर त्यसलाई छोड। को सोझो, को सोझो त्यो? यता आएर बोल्न हौ, म्यासेन्जर त छँदैछु नि, लाइभमा आएर बोल्न। उता होइन, सबैले चिनोस् न, गुराँसको नानीको बाबु चाहिँ यो भनेर आइज। मगर तामाङको कुरा नगर्न भाइ। लाइफमा बोयफ्रेन्ड मगर पनि थियो, तामाङ पनि थियो, के गर्छस्? तँलाई छोडेपछि त यो लभ रिलेसनसिप भन्ने कुरा त थाहा पनि थिएन। तँलाई छोडेपछि लभ के हो, माया के हो, जिन्दगी के हो त्यसपछि बुझे। मगर भाइ जस्तै सोझो छ अरे। अँ सोझो छ नि, किन सबै बुढाले त म जस्तै पाओस् भन्ने सोच्थिस् कि क्या हो भाइ? म्यासेजमा मलाई म्यासेन्जरमा मलाई म्यासेज गरेको चाहिँ म यहाँ पढ्दैछु है साथीहरू। त्यो म त डराउँदिनँ, मैले कुनै गल्ती गरेको थिएन। त्यो घरमा गएर यति दुःख गरेकै हो, दुःख गरेर बसेकै हो। छोरा जन्मेर नि कोक्रोमा लगेर नि अहिलेसम्म तँ बसेको भए त, तँसँग बस्यो त अहिलेसम्म पनि गिटी कुटेर जिन्दगी जान्थ्यो होला। त्यो सबै त्यो खिप्टाहरू बोकेर दिनभरि खिप्टा बोक्यो, भोलि दिनभरि कुटेर बस्नु पर्थ्यो होला होइन? सक्नु पऱ्यो नि त लाइभमा बोल्नलाई त। कुन आइडी चलाउँछ मलाई थाहा हुँदैन, दिनकै हेरिरहेको हुँदो रहेछ मेरो भिडियो। म जस्तो भए त मरिसक्थिस् अस्ति नै अरे। अँ तँसँग भएको त मारिसक्थिस् त तैँले, त्यही भएर मेरो ज्यान जोगाउनको लागि म भागेर हिँडेको। मारिसक्थिस् तैँले, मार्ने धम्की दिएर त म भागेको नि। अगाडि नै प्लान गरेको थिइस् रहेछस् होइन, छोरालाई छुटाउन, आमा छोरालाई। 6वटा आइडी छ मेरो, बुझिस् अरे। अन्त भुक्न यहाँ आएर भुक्न त, त्यहाँदेखि म्यासेज नगरेको मलाई, यहीँ यहीँ गर न, यहीँ गर, यहीँ लाइभमै गर। 6वटा आइडी भयो नि, 10वटा आइडी भयो नि बाल छैन मलाई। पहिलेको बुढा हेर्न मन लागिरहेछ अरे, हेर्नु न बाँदरको चाक जस्तो छ। न थोप्रा गतिलो न बानी बडा गतिलो जाँठाको।
सुन्यौ सोलुखुम्बु दाइलाई उ गर्यो।
भाउजूलाई चाहिँ गरे फेरि गाडी त कति हो कति यसको। मलाई त बिना मेकअपमा नेचुरलमा भेट्न आइज न बहिनी, त ढल्छस् रियलमा। ए यो।